All the best है, अल the best. राम्रो लाग्यो।
राम्रो छ।
हजुर, कस्तो लाग्यो?
That's wonderful.
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो फिल्म बनाएको, सन्देशमूलक बनाएको छ।
आप्पा मुभी कस्तो लाग्यो हजुरहरूलाई?
मन पऱ्यो हजुर?
Oh, it's so surprising to see you.
राम्रो छ।
एकदम।
तपाईँलाई मुभी मन पऱ्यो?
एकदमै।
के मन पर्यो आप्पाको?
Don't understand.
धेरै राम्रो छ।
राम्रो छ बेस्ट।
कस्तो लाग्यो आप्पा?
एकदम मन पर्यो।
एकदम बेस्ट मुभी।
कस्तो लाग्यो आप्पा?
दामी एकदम।
We are from Darjeeling, you know. That vehicle, that Land Rover 4969, that belongs to our family. That's why we came here.
एकदमै राम्रो।
के पाटो मन पर्यो तपाईँलाई?
सबै मलाई
बाउ र छोराको रिलेसनसिप नाइस।
कस्तो लाग्यो हजुरलाई?
ठिक छ, एकदम राम्रो छ, फ्यान्टास्टिक।
धेरै राम्रो लाग्यो। तपाईँलाई मुभी मन पर्यो? कस्तो लाग्यो? कस्तो लाग्यो होला?
ए, राम्रो लाग्यो।
कस्तो लाग्यो?
हजुर।
आप्पालाई कतिको मिस गर्नु?
Yeah, such an emotional film. You make me cry so many times. I'm from Singapore, by the way. So good luck. Good luck all the team.
आप्पाको भर्खर सो छुटेको छ र यहाँ दुईजना कलाकार हुनुहुन्छ, सिद्धार्थ र अलोना। के छ खबर तपाईँहरूको?
एकदम एकदमै के भन्नु, सो एक्साइटेड अनि अडियन्सबाट यदि धेरै माया पाउँदा एकदमै खुसी लाग्यो के।
उहाँहरूको प्रतिक्रिया के छ?
हजुर, मैले सुनेँ।
उहाँहरूको प्रतिक्रिया, फिडब्याकहरू के छ तपाईँलाई?
फिडब्याक अघि एकजनाले भन्नुहुँदै थियो म फेरि हेर्छु भनेर, सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
पोजिटिभ छ फिडब्याकहरू होइन।
अगेन हेर्छु भन्नुहुँदै थियो।
अन्त सबैजनाले चाहिँ के भन्दैछ भने चाहिँ फर्स्ट टाइम गरेको जस्तो लागेको छैन भन्दैछ है।
या,
त्यो सुन्दा चाहिँ हामी एकदम एन्करेज भइरहेको छ। And thank you so much है जतिजनाले भन्नुभएको छ।
thank you.
पर्सनल मेसेजहरू कतिको आइरहेछ त्यो तपाईँहरूलाई?
एकदमै धेरै, मेरो फोन ह्याङ भइरहेको छ।
हजुर, धेरै आउँदैछ मेसेजहरू पर्सनल।
अलोनाको जस्तो कि तपाईँहरू आफूले चाहिँ सिनेमा हेर्नुभयो होला नि, अलोना ठ्याक्कै कस्तो लाग्यो आफ्नो सिनेमा चाहिँ?
हजुर, हेरेँ।
मलाई मन पऱ्यो है, किनभने सबैजनाले आफ्नो अनेस्टी अन्त मेहनत दिएको छ यो मुभीमा होइन। अन्त धेरै मन पऱ्यो। एन्ड म पर्सनली पनि रुएँ है मुभी हेर्दा, एकदमै रुएँ होइन। उसले मलाई टिस्यु पेपर दिँदै थियो, के भएको भन्दै थियो, तर म रुएँ। अन्त मलाई चाहिँ एकदमै मन पऱ्यो।
सिद्धार्थ, तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि एकदमै मन पऱ्यो। भनौँ न, मैले यता टिस्यु पेपर दिँदै थिएँ, त्यो कतिवटा सिनमा म आफ्नै आपालाई पनि मिस गरी पठाएँ त्यो, सो म यस्तो उकालो हेरिरहेको थिएँ क्या, सो म पनि रुँदै थिएँ भनौँ न।
अहिले जस्तो कि धेरै जसो चाहिँ दर्शकहरू चाहिँ उता दार्जिलिङ साइडकोहरू देख्यौँ हामीले आज।
हजुर, एकदमै मलाई एकदमै खुसी लाग्यो है, उहाँहरू यहाँ काठमाडौँमा हुनुहुँदो रहेछ अनि दार्जिलिङ कालिम्पोङकोहरू पनि यहाँ काठमाडौँ आइ मुभी हेरिदिनु हुँदैछ होइन। सो एकदमै म के भन्नु, I feel so blessed क्या, अब फर्स्ट डेब्यू फिल्ममा यस्तो खालको रेस्पोन्स आउनु, I'm so happy
गाउँ नै गएको जस्तो लाग्यो कि क्या हो? गाउँकै मान्छेहरू सबैजना हुनुहुन्छ
भन्दा हुन्छ त्यस्तो।
अलोना, तपाईँको त अङ्कलै पनि आउनु भएको थियो के अरे?
हजुर।
तपाईँको त अङ्कलै पनि आउनु भएको थियो के अरे सिनेमा हेर्न?
हजुर, मेरो काका आउनु भएको थियो है। अन्त अचम्म कुरो चाहिँ उहाँलाई मैले इन्फर्मै गरेको थिइनँ मुभी लाग्दा त्यो भुल्नेछु बेसी बिजी भएकोले। अन्त अघि चाहिँ हामी हल भिजिटको लागि आउँदा चाहिँ अचानक देखेँ कि कस्तो खुसी लाग्यो होइन। अन्त उहाँ आफै आउनुभएछ, मैले इन्भाइट नगरेँ। अन्त
आज हामीले सडनली भेट्यो है यहाँनिर।
सडनली भेट्यो।
उहाँले के दिनुभयो, के भन्नुभयो तपाईँलाई पछि सुटुक्क यहाँ केही भन्नुभयो कि भएन?
सुटुक्क त भेट्नु पाएन किनभने हामी यहाँ बिजी थिएँ, तर उहाँले चाहिँ यस्तो यस्तो गर्नुहुँदै थियो, यस्तो यस्तो गर्नुहुँदै थियो मलाई।
ओके, सिनेमाबाट एकदम सकारात्मक प्रतिक्रियाहरू पाइरहनु भएको छ होइन?
हजुर,
अब तपाईँहरू कालिम्पोङ फर्किनुहुन्छ अथवा नेपालमै बसेर अब यता काम गर्ने हो, के छ यो?
हामीले पहिला पनि भनेको थियो हामीलाई नेपाल एकदमै मन पर्यो होइन, ठुलो कालिम्पोङ जस्तै लाग्यो भनेर। अनि सो यस हामी यहीँ बस्ने प्लान पनि गर्दैछौँ होला।
यहीँ बस्नुहुन्छ?
हजुर,
ओके, तपाईँहरू एकअर्काको चाहिँ आफ्नो कामको चाहिँ कसरी तारिफ गर्नुहुन्छ होइन? फर्स्ट तपाईँहरूको डेब्यू दुवैजनाको भएको हिसाबले अलोनाको काम कस्तो लाग्यो होइन,
डेब्युको हिसाबले लाइक म डाइरेक्टली जज त गर्न सक्दिनँ, बट मलाई चाहिँ एकदमै मन पऱ्यो जुन क्यारेक्टर काव्य, जुन काव्य क्यारेक्टर अलोनालाई दिएको थियो, उसले एकदमै असल तरिकाले त्यसलाई के भन्नु निभायो क्या।
निभायो।
मलाई चाहिँ अलोना चाहिँ देखेको थिइनँ मैले, जो अहिले छ मसँग होइन, त्यो काव्यै देखिरहेको थिएँ मैले सुटमा चाहिँ भनौँ न।
भनेपछि उहाँलाई एकदम तपाईँको पालो अब।
या एकदमै एकदमै राम्रो लाग्यो।
सुटको टाइममा चाहिँ मलाई उहाँसँग काम गर्न एकदमै सजिलो भयो। I was very comfortable किनभने उहाँले एकदमै राम्रो प्रकारले मलाई रियाक्ट गर्दैछ है। को एक्टरले राम्रो रियाक्ट गर्यो भने आफूले पनि त्यो कुरोमा रियाक्ट गर्नु सजिलो पर्छ होइन। अन्त जब स्क्रिनमा देखेँ विथ म्युजिक होइन, त्यो लाइट्सहरू त्यो कलरहरू गर्दा चाहिँ मलाई अब like I appreciate his work है। फर्स्ट टाइम हो हामी दुईको होइन, अन्त अब राम्रो गरेको छ।
ओके, तपाईँहरूको क्लोजनेस पनि एकदमै राम्रो देखिरहेको छु होइन। हामीले अलिकति बाहिर सुन्दाखेरि, गाई सुन्दाखेरि सिद्धार्थ र अलोनाको चाहिँ लभ अफेयर पनि छ भन्ने कुरा सुन्नुमा छ। यो सिनेमा चलाउने यस्तो हो अथवा यो सिनेमाको बेलामा सँगसँगै भएको कारणले उहाँले अनुमान काट्नु भएको अथवा के हो खास कुरा चाहिँ बताइदिनुहोस्।
सायद अनुमानै काटेको जस्तो होला होइन। रियल लाइफमा या अलोना र म एकदमै राम्रो साथी छ है, एकअर्काको कतिवटा कुराहरू पनि सेयर हुने हुन्छ हाम्रो। We are very good friends. तर या त्यो भनौँ न हामी दुईजनाको अफेयर चल्ने चाहिँ सायद
अलोना, यो कुरा सत्य सत्य हो त त्यसो भए जनता जान्न चाहन्छ आजको दिन।
We are very good friends है। त्यहाँदेखि उता अलिक पछि कुरा गरौँ होइन, अहिले मुभीको कुरा गरौँ,
अहिले आपापट्टि फर्क्यौँ होइन।
अहिले आप्पाको कुरा गरौँ है, आप्पाको कुरा
अहिले आप्पाले सुन्नुभयो भने नि।
यस,
गरौँ, अहिले छोरा बुहारीको कुरा नगरौँ।
नगरौँ।
Okay, thank you so much.
Thank you, thank you very much.
Thank you, thank you so much.